उसै हुने रैछ है हर्रा।
भाषा, संस्कृति र परम्पराको संरक्षण गर्दै देश तथा संसारभरि छरिएर रहेका प्रत्येक देउडा पारखीहरूको लागि प्रकाश देव भट्टको साथमा कार्यक्रम परदेशीको रैबार। घरबार सम्झेर इजु उदासी मन भयो, फुटेको करम मेरो परदेशै रन भयो। कठै कठ, फुटेको करम मेरो परदेशै रन भयो। अब प्रत्येक परदेशीको खबर तपाईहरूको घर परिवारसम्म। कार्यक्रम परदेशीको रैबार सुन्न नभुल्नुहोला। कार्यक्रम परदेशीको रैबार, परदेशीको रैबार, परदेशीको रैबार।
मनकी उमाल, मनकी पीडा, मनकी खुसियाली, सुण्या रैबार तम्रा दैला आयो कदम चाली। सुण्या रैबार तम्रा दैला आयो कदम चाली। नमस्कार, देश परदेशका लाखौं लाख मित्रमा कार्यक्रम परदेशीको रैबारबठे सञ्चालक प्रकाश देव भट्टको हार्दिक स्वागत एवं अभिवादन सात समुद्र पारीबठे। कार्यक्रम परदेशीको रैबार तमरा मोबाइल सेटमा गन्किसक्या छ। अबको आधा घण्टा कार्यक्रम सुणिबर, रमाइलो गरिबर, देउडा साहित्य मार्फत कलम चलाइबर साथ दिया रे कमेन्ट मार्फत भलाकुसारी गद्द सकन्छौ रे। कार्यक्रम सबैले सेयर गद्दु पड्ड्या हुन्छ। कार्यक्रम सेयर नगरुन्जेलसम्म तमरा कमेन्ट हम प्रसारण गद्द नाइ सक्का, तबै कार्यक्रमको नियम पालन गरिदिया। तहै पैल्ली राखौँ तमरा बीचमा देउडा साहित्यकार मित्रका रचना। रात दिन नभणिबर आफ्नो कलम चलाइबर निरन्तर रूपमा कार्यक्रम परदेशीको रैबारलाई माया गरिबर रचना पठाउने मित्र भौती छन्। तन मित्रको सन्देश राख्ने प्रयास केही बेर गद्दौँ, उइपाछा तमरा कमेन्ट ल्याउँला, तमसितै माया प्रेम बाँड्ला। देश परदेश जहाँ छौ मजाले बस्दिया रे कार्यक्रम मार्फत साथ दिनाइ गर्या। राखौँ सुरुवातमा देउडा साहित्यकार मित्रका रचना। हमरा बीचमा छन् यति बेला देउडा साहित्यकार रामचन्द्र ओझाज्यू। डोटी जन्मथलो, कैलालीको बसाइ, अच्याल इन्डियामा छन्। रामचन्द्र ओझाज्यू लेख्दान इसो। आजको गीतको शीर्षक पापले छोपला हेर रन्छौ सर्कमुनि। कठैबर पापले छोपला हेर रन्छौ सर्कमुनि शीर्षकमा देउडा साहित्यकार रामचन्द्र ओझाज्यू इसो लेख्दान। जनता दोषी हुन् कि सरकार भन्न सकिँदैन, हजारौँ लाखौँ छन् भ्रष्ट गन्न सकिँदैन। चुनाव चिन्ह हेरी तकी मतपत्र खसाल्या, निको मान्स राया नभ फुचेरा बसाल्या। गाउँबाटी सहर पुग्यो, वाँबाटी काठमाडौँ, फर्की हेर्या कहिल्यै छैन माउडे आन्डु पाण्डु। पैराले घरखेती लैग्यो, सँगै खायो ज्यान, ओ नेताजी विपत्तिमा फर्किलै तक्यान, ओ नेताजी विपत्तिमा फर्किलै तक्यान। नदी पस्यो गाउँ बेसीमा, डुबायो चिर्लुम्म, बजेट कति छुट्याउँ भणी नेताकी कुर्धुम्म। ओट बस्ने थाती छैन न त खाने अन्न, तारणहार हुने हुँ भन्थ्या धन्य वीरौ धन्य शिव शिव। आँसु पुछ गरिबका धर्म हो ए जुनी, पापले छोपला हेर रन्छौ सर्कमुनि। विधुवा कति छन् कति, कति मुले छोरा, बदल्न सक्दानौ तमी भावनीका होरा, बदल्न सक्दानौ तमी भावनीका होरा।
निकै आखर बोली जाया हेली पन हाल्या, बो बाजेको इज्जत बौसे उसै जन फाल्या। कठैबर निकै आखर बोली जाया हेरी पन हाल्या, बाउ बाजेको इज्जत बौसे उसै जन फाल्या। जन्मेपछि मरिझाने प्राणी हो मनुष्य, दया धर्म अरेपछि पुण्य हो अवश्य। कठैबर दया धर्म अरेपछि पुण्य हो अवश्य भन्नान रे बिदा हुनान देउडा साहित्यकार रामचन्द्र ओझाज्यू। डोटीको जन्मथलो, कैलालीको बसोबास रे अच्याल इन्डियामा छन्। वाइँबठे कार्यक्रम परदेशीको रैबार मार्फत पापले छोपला हेर रन्छौ सर्कमुनि शीर्षकमा मनकी उमाल लेख्खा थ्या। देउडा साहित्यकार रामचन्द्र ओझाज्यूलाई हार्दिक धन्यवाद छ। कठैबर शब्दकी भलाइ। अब राखौँ तमरा बीचमा देउडा साहित्यकार मित्रकै रचना केही बेर, उइपछा तमरा कमेन्ट ल्यौँला। हाँ, सबैले कार्यक्रम सेयर गर्या हुनु पड्डे ह। कार्यक्रम सेयर नगरुन्ज्यासम्म तमरो कमेन्ट प्रसारण नाइ गरुन्। तबै सबैले कार्यक्रम कम्तीमा 10 ग्रुपमा सेयर गरिदिया भन्ने अनुरोध गर्दु चाहनौ। लेख्खान हमरा बीचमा यति बेला देउडा साहित्यकार वीरेन्द्र भट्टराईज्यू, परशुराम नगरपालिका 5, परशुराम धाम, परिगाउँ, डडेलधुरा, पाटन नगरपालिका 1, मैचाली, मौर्यगढा, बैतडीमा जन्म्या हुन्, अच्याल डडेलधुरामा छन्। वाइँबठे शीर्षक ओ स्कुल्या भाइ बैनौ निक्करी पढ्याला। ओ स्कुल्या भाइ बैनौ निक्करी पढ्याला शीर्षकमा देउडा साहित्यकार वीरेन्द्र भट्टराईज्यू इसो लेख्दान। दुनियाँ रोयाको धेकी मनमी लाग्दी खन्त्या, कोरोना बैरीको कठै कब होलो अन्त्या। कोइ घर फर्क्या ज्यादा जसा परदेशै रैगया, कोरोनाले सताउन लाग्या 6 महिना भइगया। शिव शिव। खोज तलासी लागा भागाई ठुल्ठुला डाक्टर, लागेन दबाईको पत्तो बढझिक उइ डर। दिन पनि फेरिन लाग्या जुग जमाना कसा, सुनौली धरतीका कोल क्या लागि दुर्दशा। कोइ रया गंगीका छाल, कोइ वारी तरिग्या, कोरोना बैरीका लाग्दा करोडौँ मरिग्या। शिव शिव। कोइ कोइ मर्या वियोगले, कोइ मर्या शोकले, ज्यादा झा भोकले मर्या कम जसा रोगले। काल आस्यो कोरोना भेष छिल्ली बिल्ली भइगई, ठुल्ठुलाकी धन सम्पत्ति तसी खड गइगई। संसारैमी मुइ भुण्ण्याका जडो टुट्यो डोइला, काम लागेन हिरा मोती सुनचाँदीका चोइला। गरिबैका दुख ज्यादा भ्या नै त घट्ट जाँतो, छाक टाद्दाइ मुस्किल भइग्यो नै त खेतोपातो। गछ्या मछ्या मजदुरी तसोइ लकडाउन खुल्ल्या छाँटा, आपत पडी ठप्प भया कमाइ खान्या बाटा। दैव कुणा बुझ्या नाइप दुखारीका मनका, पढाइ छुटी स्कुल्याकी मास्टरकी तन्खा। ताल्चा चापी खयो लाग्गो स्कुलका गेट, स्कुल्या रे मास्टरकी कब होली भेट। शिव शिव। स्कुल्या रे मास्टरकी कब होली भेट। असिनाले झड्ड लाग्या नैता अम्बा पाक्दा, स्कुल्यानकी पढाइ खडी कोरोनाका लाग्दा। 6 महिना भ्या लगातार स्कुल बन्द भया, बाद्दुइ पड्या मुख मानो बाहिर फेर गया। उडिग्या मौरीका राना सिमस्या घारमा, परीक्षा लै रोकेका छन् 11-12का। फेसबुकका पाछा लाग्या मुला इरे मुल्या, उसैमी लकडाउन लाग्यो पड्ड लेख्दु भुल्या। कठैबर उसैमी लकडाउन लाग्यो पड्ड लेख्दु भुल्या। हाँगा फैलाई हल्ल्याका छन् कोरोनाका पात, स्कुल्यानले पड्ड छाडी मोबाइल थाम्यो हात। फेसबुक रे फिल्म हेरी बिताइदिना दिन्ता, स्कुल्यानलाई एक रत्ती नाइ भविष्यको चिन्ता। शिव शिव, स्कुल्यानलाई एक रत्ती नाइ भविष्यको चिन्ता। गोप्या धौल्या बिगड गया, बिगडी गयो लालु, कब हुन्ना कठै लाडी स्कुल अब चालु। ज्ञान गुणका कुरा यिन कब सिक्द पाउना, कब होलो चमत्कार कब चेत आउना। कब सुणन्ना भली वचन गुरुजन बठै, किताबमी स्कुल्याको ध्यान आछि कठै। बिन्ती मेरो ओ भाइ बैनौ तसो नअर्देऊ, कम्मर कस ज्यादा जसो पढाइमा ध्यान देऊ। इजबाबाको भण्यो माण्या बुढापाखाइ अर्ती, रोजला धर्मको बाटो रुन पसी धरती। कठै बर, रोजला धर्मको बाटो रुन पसी धरती। हाम्रा देश बैरी रोग नम्माइ रुडिन्ना छ, दुई चार दिनमी स्कुल खुल्ल्या खबर सुणिन्ना छ। जिन्दगीका गोरेटामा अगाडि बढ्याला, ओ स्कुल्या भाइ बैनौ निक्करी पढ्याला। कठै बर, पढला गुणला भण्या दुवै हात खिर, काम अर्या इजबाबाको ठाडो हुन्या शिर। नजाण्याको सोधिहाल्या पछाया सुरुको, फोन नम्बरी राखिराख्या पढाउन्या गुरुको। पढीलेखी दक्ष बन्या पड्डैन पुइ रुन, पढाइतिर जोरै कस्या जन चलाया फोन। पढाइतिर जोरै कस्या जन चलाया फोन। साबुन पानीले हात धोया मैल बगाइहाल्या, कोरोनाकी डरै माणी मास्क लगाइहाल्या। कठै बर, कोरोनाकी डरै माणी मास्क लगाइहाल्या, साबुन पानीले हात धोया मैल बगाइहाल्या भन्नान रे सम्झनामा तम लगायत सबै कार्यक्रम सुणिबसेका मित्रलाई रचना सुणुन रे बिदा हुन भन्नान देउडा साहित्यकार वीरेन्द्र भट्टराईज्यू, परशुराम नगरपालिका 5, परशुराम धाम, परिगाउँ डडेलधुरा, पाटन नगरपालिका 1, मैचाली, मौर्यागढा, बैतडी बठे हमरा बीचमा थ्या। देउडा साहित्यकार वीरेन्द्र भट्टराईज्यूलाई हार्दिक धन्यवाद छ। ओ स्कुल्या भाइ बैनौ निक्करी पढ्याला भन्ना थ्या। कठै बर, स्कुल्या भाइ बैनौ निक्करी पढ्या हाँ। वीरेन्द्र भट्टराईज्यूका शब्द। कठै बर। अब तमरा कमेन्टको सिलसिला केही बेरमा सुरु गद्दौँ। भौती मित्रले गीत पठाउन लार्यान, तर तमरो सेयर नाइ धेकुन लार्यो, तबै तमले केही बेर समय दिनु, सेयर पक्कै गद्दु पड्डे हुन्छ। पृथ्वी पन्तज्यू, तमर सेयर अहिलेसम्म नाइ धेकाइराख्यो। कपिल पाण्डेज्यू लगायत भौती मित्र छन्, मोहन अधिकारीज्यू, मोहन अधिकारीज्यूलाई धेकायो। हमरा मित्र तमरो नाम उच्चारण गद्दौ हाँ, दारीवाला दाई अर्थात् मेरो बुद्धि, तमले सेयर नाइ धेकाइराख्यो। अनि लगायत हमरा मित्र को छन्, क्षेत्री दिपेशज्यू, तमले नाइ धेकाइराख्यो। लगायत कान्छा घिसिङ, हरिदत्त भण्डारी लगायत मनिष बोरा बैरागी मित्रको सेयर अहिलेसम्म नाइ धेकाइराख्यो। तमले सेयर गद्दै गर्या, तमरा बीचमा राखौँ देउडा साहित्यकार मित्रको रचना केही बेर, उइपछा तमरा कमेन्ट ल्युने प्रयास गर्ला। हमरा बीचमा यति बेला देउडा साहित्यकार मोहन अधिकारीज्यू, हाँ, लेख्दान इसो मोहन अधिकारीज्यू, उनले सुरुवातमा लामो कुरा लेखेका छन्, पढ्ने प्रयास गद्दौ के लेखाइरहन्। दादा नमस्कार, परदेशीको रैबार बठे परदेशीका दुःख सुख, परदेशमा भोगेका पीडा, मनका भावनालाई पोख्दु यो परदेशी रैबारलाई भौती भन्दा भौती धन्यवाद छ। आदरणीय दाई श्री प्रकाशदेव भट्टज्यूलाई सम्झन चाहनौ, तमले आफ्नो अमूल्य समय दिइबर एकअर्काप्रति सदैव आकर्षित स्वभाव, स्नेह, माया दिया छौ, त्यसका लागि हार्दिक धन्यवाद दिनौ रे। दाजु, मेरो घर बझाङ जिल्ला बित्थडचिर गाउँपालिका सुनकुडा सुवाकोट हो रे, वडा नम्बर 7 हो रे, अच्याल म भारतको बेङ्गलोरमा बस्या छु। हजुरबठे सिक्दे प्रयास गरिया छु, नानो भ्यालै कलम चल्ने प्रयास गरिया छु रे। देउडा गीत मार्फत कसो लागन्छ जानकारी दिया भुण्णान देउडा साहित्यकार मोहन अधिकारीज्यू। लेख्दान इसो, गीतको शीर्षक यही कोरोना रोगले। यही कोरोना रोगले शीर्षकमा देउडा साहित्यकार मोहन अधिकारीज्यूका शब्द इसा छन्। गरिब जनता मर्न लागे रोगभन्दा भोकले, संसारै अप्ठ्यारो पाड्यो यही कोरोना रोगले। कसैकी नौकरी छुटी, कोही भया बेरोजगारी, यसै रहे यो जिन्दगी जिउन हुने भयो भारी। बन्द भएगे कलकारखाना, ठप्प भया रेल, कलियुगको अन्त्य हो कि भगवानको खेल। सात समुद्र पारीको बाटो उइ कोरोना रोग, सर्ने हो कि भनीबट जन माण्या शोक। घर आउँ परदेशी भणी पियारी रुन्छे कि, यसै रहे 2-4 वर्ष भोकमारी हुन्छे कि। संसारकै डाक्टर लागेकै छन्, ध्यान छ सबको, न त दवाई न भ्याक्सिन यै मारी रोगको। कोरोना बढेको बढे यै भारतका देश, सम्झने बेला जन्मे ठाउँ आउँ कि पुतली भेष। युवा जति रिताई घर परदेश घुमी है, रोग बैरीले रोजगारी खायो क्या कली घुमी है। शिव शिव, रोग बैरीले रोजगारी खायो क्या कली घुमी है। साइपाल हिमाल बझाङमा चिरासैनी चिरमा, रक्षा गर्नु बाँचेकै छु कोरोनाका पिरमा। सुनाइदिनु बुझाइदिनु परदेशी रैबार, कोरोना रोगले गद्दा बन्दै छन् दरबार। शिव शिव, कोरोना रोगले गद्दा बन्दै छन् दरबार। सुनाइदिनु बुझाइदिनु परदेशी रैबार भन्नान बिदा हुनान देउडा साहित्यकार मोहन अधिकारीज्यू। बझाङ जिल्ला बित्थड चिर गाउँपालिका सुनकुडा सुवाकोट वडा नम्बर 7 मा जन्मिया हुन्, अच्याल भारतको बेङ्गलोरमा छन्। उहाँबठे कार्यक्रम परदेशीको रैबार मार्फत यही कोरोना रोगले शीर्षकमा मनकी उमाल पोख्खा थ्या। कठैबर देउडा साहित्यकार मोहन अधिकारीज्यूलाई मुटुका कुनाबठे हार्दिक धन्यवाद दिनौ शब्दकी बलाई। अब राख्खौँ तमरा बीचमा देउडा साहित्यकार मित्रकै रचना केही बेर, उइपाछा मिठो गीत सुन्ला, तमरा कमेन्ट ल्यौँला, माया प्रेम बाँड्ला, वाट्सएप कल मार्फत लै केही बेरमा ल्यौँला। तहै पैली हमरा बीचमा छन् यति बेला देउडा साहित्यकार माधव प्रसाद पन्तज्यू। लेख्दान इसो, सबैमा नमस्कार, मेरो नाम माधव प्रसाद पन्त हो। दार्चुला जिल्ला लेकम गाउँपालिका कौतेली 3 मा जन्म्या हुँ रे अच्याल मलेसियामा छु। वहीँबठे केटा र केटीबीचका दोहोरा पठाउन लार्यौँ रे सबैलाई सुणाइदिया भन्नान। लेख्दान इसो, सुरुवातमा केटा भन्नान, नानाइ छना परदेश आयो, साउको लाग्यो ऋण, मखीलाई अँधेरी भयो रात हो कि दिन, मुखीलाई अँधेरी भयो रात हो कि दिन। केटाले भण्यापाछा केटी भन्नान, साई मेरा परदेश रया मुइ एकली घर, आमा बुवा बाल बच्चा मुइ छु तमराई भर, आमा बुवा बाल बच्चा मुइ छु तमराई भर। भण्यापाछा केटा भन्नान, आम पाक्या असाढका मैना म जन्मेका गाउँमा, बाल बच्चालाई सम्झिरह्यौँ तुइ छै मेरा नाउँमा। भण्यापाछा केटी भन्नान, रातै उठी परभातै रुनी छु, रातै उठी परभातै झनी छु पन्यार, नधेक्या धेरै साल भइग्या साई तमरी अन्यार। शिव शिव। केटीले भण्यापाछा केटा भन्नान, तोइलाई छाड्या मन त नाइ थ्यो परदेश मेरा भाग, आफ्नो ख्याल गरी बसे जन लगाए दाग, आफ्नो ख्याल गरी बसे जन लगाए दाग। केटाले भण्यापाछा केटी भन्नान, घाँस दाउरा स्याउला सोत्तर हमरा वनमा, तम्रो माया साँची राख्यौँ यै मेरा मनमा। शिव शिव, तम्रो माया साँची राख्यौँ यै मेरा मनमा। केटीले भण्यापाछा केटा भन्नान, रङ्गिलो पहाड मेरो घर तल कालीगंगा, नान्ती नानकी खबर गरे जन राखे नाङ्गा। हरे हर, नान्ती नानकी खबर गरे जन राखे नाङ्गा, रङ्गिलो पहाड मेरो घर तल कालीगंगा भण्यापाछा केटी भन्नान, बाटा हेरी रोइ बसिरहन्छन् बाबा आउन्ना भणी, छिनछिनमा रोइ रोइराछन् तम्रो डाँको सुणी, छिनछिनमा रुनाइरहन्छन् तम्रो डाँको सुणी। केटीले भण्यापाछा केटा भन्नान, आमाकीलाई साडी किने, बाबाकीलाई कुर्ता, खाडी मुलुक काम मेरो घर हुन्छि सुर्ता। शिव शिव, खाडी मुलुक काम मेरो घर हुन्छि सुर्ता भनेपछि केटी भन्नान अन्तिममा। घर छाड्या 8 वर्ष भया परदेश तम्रो बास, तै मुलुक छाडीबटी छिटै घर आस। कठै बर तै मुलुक छाडीबटी छिटै घर आस भन्नान रे बिदा हुनान। केटा केटी बीचका दोहोरा लेखेर साथ दिने मित्र हुन् माधव प्रसाद पन्तज्यू। दार्चुला जिल्ला लेकम गाउँपालिका कौतेली 3 मा जन्म्या हुन्। अच्याल मलेसियाको पेटालिङ जायामा छन्। वाइँबठे कार्यक्रम परदेशीको रैबार मार्फत साथ दिन्नाथ्या। विशेष धन्यवाद छ देउडा साहित्यकार माधव प्रसाद पन्तज्यूलाई। माधव प्रसाद पन्तज्यूको शब्द रे रेखा जोशी रे डिकरदेव भट्टज्यूको आवाज मार्फत एक मिठो गीत सुणौँ तमलाई। उबछा तमरा कमेन्ट मार्फत साथ देउला, माया प्रेम बाँडिबर साथ देउला। माधव प्रसाद पन्तज्यूका शब्द, रेखा जोशी रे डिकरदेव भट्टज्यूको आवाज मार्फत यो मिठो गीत तमरा बीच राख्ने प्रयास गद्दौँ। हाँ, केही बेर कार्यक्रम सुन्नु छाडिबर काहीँ जन गया।
कहिले गाडी मलेसिया कठै लाडी तै कसी छै बनिरु, कठै लाडी तै कसी छै बा। कहिले कतारमा सुइना धेक्या एक्ली हुने छै। बाँच्यो भने घर आउलो कठै लाडी तै कसी छै बनिरु, कठै लाडी तै कसी छै बा। दसैँ तिहारमा सुइना धेक्या एक्ली हुने छै। दसैँ तिहारमा सुइना धेक्या एक्ली हुने छै। न मेरा भैँसीले दियो कठै लाडी तम कसा छौ बाजा, कठै लाडी तम कसा छौ बा। न मेरो घाँस भयो सुइना धेक्या तमरा साथै छु। साई तम परदेशी भया कठै लाडी तम कसा छौ बाजा, कठै लाडी तम कसा छौ बा। एक्लै बास भयो सुइना धेक्या तमरा साथै छु।
स्वागत छ ए मिठा गीत पछा। कार्यक्रम परदेशीको रैबारका नियमित श्रोता माधव प्रसाद पन्तज्यूका शब्द, रेखा जोशीज्यू रे डिकरदेव भट्टज्यूको आवाजमा सुइना धेक्या एक्लै रुनेछु शीर्षकमा निको गीत थियो। धन्यवाद छ सबै टिमलाई। अब राखौँ तमरा बीचमा देउडा साहित्यकै क्रम केही बेर, उबछा तमरा कमेन्ट मार्फत अन्तिममा साथ देउला।
कार्यक्रम सबैले सेयर गरिदिया भुण्ने रनौ। आब राखौँ तमरा बीचमा देउडा साहित्यकार मित्रका रचना। हमरा बीचमा यति बेला देउडा साहित्यकार ध्रुव भट्टराईज्यू छन्, लेख्खान इसो। दादा नमस्कार, सबैमा नमस्कार। मेरो नाम ध्रुवराज भट्टराई हो। पाटन नगरपालिका 1 लदौली घर भैबर अच्याल बेङ्गलोर भारतमा छु। कठैबर आज पहिलो रचना पठाउन लार्यौँ रे, केही बिगड्या भरे माफ गरिदिया रे वाचन गरिदिया, कसो लागन्छ बताइदिया भुण्णान देउडा साहित्यकार ध्रुव भट्टराईज्यू। लेख्दान इसो, गीतको शीर्षक बालापन। बालापन शीर्षकमा देउडा साहित्यकार ध्रुव भट्टराईज्यूका शब्द इसा राख्दौँ तमरा बीचमा। कहाँ गए बचपन मेरा, आउँछै कि घुमेर, हेद्दा हेद्दै ढल्की गयो यो आधी उमेर। रोज्जु पाउन्या भयाबटी बचपन नै रोज्या थ्या, उइ दिन बचपनै याद ऐल क्याइ खोज्या थ्या। उइ बेला जिन्दगी कि हो भणी नाइ जाणियो, ऐल आइ बचपन सोच्या पछुतो माणियो। काँ छुट्या साथीभाइ संगी, काँ छुट्यै दौतरी, सम्झी सम्झी आँखा आँसु डुल्या छु भौतारी। शिव शिव। वाइँ बास्यै कोइली चरी, वाइँ रुन्थ्या न्याउली, सम्झिर्यौँ बिसर्या नाइ छु पदम फूल प्याउली। गोरुका गोठाला हुन्थ्या खोली बनैनका, कति सुणाउ क्यारी सुणाउ कुरा मनैनका। कोइ दिन काफल झन्त्या कभै तौडो खण्ण, क्यारी धित मेटुँ हजुर बचपनकी धन्न। साथीभाइ गोरुका ग्वाला रमाइला थ्या दिन, ऐल आइ बाली रे बैस अर्खाइका अधीन। तमलाई पन छ कि हजुर केइ झझल्को हुन्या, मै मात्रै बैरागी हुँ कि सम्झी सम्झी रुन्या। शिव शिव, मै मात्रै बैरागी हुँ कि सम्झी सम्झी रुन्या। सम्झिरया साथीभाइयौ कभै जन भुल्या, बाँचिरया भेट होइजाली हृदय मन खुल्या। कठैबर बाँचिरया भेट होइजाली हृदय मन खुल्या, सम्झिरया साथीभाइयौ कभै जन भुल्या भुण्णान रे सम्झनामा हजुर लगायत सबै पैली मेरा घर परिवार, साथीभाइ, इष्टमित्र रे मुइलाई सामाजिक सञ्जालमी ध्रुवराज भट्टराई भणिबर चिन्या सबै सबैकी विशेष सम्झना भुण्णौ रे विशेष गरी मेरी छोरी ममता भट्टराईलाई सम्झन्नौ रे बिदा हुनौ भुण्णान देउडा साहित्यकार ध्रुवराज भट्टराईज्यू। पाटन नगरपालिका 1 लदौली बैतडीको जन्मथलो रे कर्मथलो बेङ्गलोर भारतमा बनाया छन्। वाइँबठे बालापन शीर्षकमा मनक्यु माल पोक्का थ्या। देउडा साहित्यकार ध्रुवराज भट्टराईज्यूलाई हार्दिक धन्यवाद छ। निरन्तर कार्यक्रम परदेशीको रैबारसित जोडिरया बिन्ती गर्द चाहनौ रे अनुरोध छ, विशेष अनुरोध छ। धन्यवाद छ बुदी। आब लेख राखौँ तमरा बीचमा देउडा साहित्यकार हमरा बीचमा यति बेला जगदीश प्रसाद भट्ट। जगदीश प्रसाद भट्ट मुस्कानज्यू इसो लेख्दान मनक्यु माल। सुरु गद्दान इस्या। दादा नमस्कार, निकाइ होला? मुइ तम्रो बुदी जगदीश भट्ट मुस्कान हुँ। मेरो ठेगाना दार्चुला जिल्ला शैलशिखर 4 रोयल काँडापारी हो रे कर्मथलो भारतको बेङ्गलोरमा छ। वाइँबठे परदेशीको रैबार सुणिबर गीत मार्फत साथ रे सपोर्ट गद्दा छु रे हमरी भाषा संस्कृति तमले हमले नजुगाया कैले जोगाउन्छ भण्णान। कठैबर धन्यवाद छ बुदी। दुई चार शब्द परदेशीको पीडामा आधारित रचना लेबर आया छु रे राखिदिया हाँ भुण्णान। परदेशी रैबार सुणिबसेका तमाम मित्रलाई सात समुद्र पारीबठे आत्मीय अभिवादन गद्दौ भुण्णान देउडा साहित्यकार जगदीश प्रसाद भट्टज्यू। लेख्दान इसो। परदेश रन भयो हमले, परदेश हमरा भाग, घर देशकी सम्झना आउनी हृदयमा आग। छोराले परदेश रनु, छोरी पराई घर, परदेशी रैबारलाई हजुर सेयर लाइक गर।
इसोइ छ परदेशी जीवन दुखैमा झेल्नु छ, जसो तसो भयापन माटोमै खेल्नु छ। शिव शिव, जसो तसो भयापन माटोमै खेल्नु छ। आउँदैछ दशैं रे तिहार हम भया परदेशी, दशैंका जमरा लाउना घर भया घरदेशी। कठैबर दशैंका जमरा लाउना घर भया घरदेशी। कैलै लेक लागि झौ हौल्या घाम पडिझौ, कार्यक्रम सञ्चालक दाइलाई हौसला बढिझौ। बम्बई गाडी मदुरास रेलगाडी पन्जाब, हावा जसो यो परानी उडन्छ कन्ज्याब। फुली रे हजारी फुल मेरा जन्म्या देश, पन्छी बनी उडी आउलो पुतलीका भेष। कठैबर पन्छी बनी उडी आउलो पुतलीका भेष। मार्मामाथि खण्डेश्वरी उइमाथि गाउँ छ कि, प्रकाश दाइका मुटुका कुना मुखी लै ठाउँ छ कि। हरिहर, प्रकाश दाइका मुटुका कुना मुखी लै ठाउँ छ कि। जनबासे पातलकी न्याउली उदासिन छ मन, हम परदेशी भया हजुर नभएर धन। परदेशमा लोट्टा नाइ नहुनाले काठा, रैबारको लाइभ आउने बेला हेरिरनौ बाटा। कठैबर रैबारको लाइभ आउने बेला हेरिरनौ बाटा, परदेशमा लोट्टा नाइ नहुनाले काठा भन्नान रे ओके बाई बाई टाटा भन्नान। सम्झनामा सबै पहिली मैले पठाएका रचना सबैका माझ पुर्याइदिने दाइ तमलाई विशेष सम्मान छ रे। उइपछा मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, साथीसँगी सबैलाई दह्रो सम्झना छ भन्नान रे बिदा हुनान देउडा साहित्यकार जगदीश प्रसाद भट्टज्यू। दार्चुला जिल्ला शल्यशिखर 4 रोयल काँडापारी जन्म्या हुन्। अच्याल बेङ्गलोर भारतमा छन्। वहीँबठे कार्यक्रम परदेशीको रैबारका नियमित श्रोता हुन्। नियमित रूपमा कार्यक्रमलाई विभिन्न माध्यमबठे सहयोग गद्दान। विशेष धन्यवाद, हार्दिक आभार देउडा साहित्यकार जगदीश प्रसाद भट्टज्यूलाई, निरन्तर साथमा रहिदिया। कठैबर शब्दकी बलाइ। अब राखौँ तमरा बीचमा देउडाको सिलसिला केही बेर, उस तमरा कमेन्ट मार्फत साथ दिउँला। लेख्खान हमरा बीचमा देउडा साहित्यकार रे कार्यक्रम परदेशीको रैबारका सचिव मिलन जोशीज्यू। भन्नान इसो, दादा नमस्कार, निकै होला आशा गद्दौ। मै तमरो बुदी मिलन जोशी हुँ। मेरो घर बेलौरी नगरपालिका खजुवा बस्ती 9 हो। पुर्ख्यौली घर बैतडी जिल्ला दोगडाकेदार गाउँपालिका रैम 3 हो रे अच्याल भारतको गुजरातमा कार्यरत छु। वहीँबठे मनकी उमाल पोख्खौ रे सबैलाई सुनाइदिया भन्नान कार्यक्रम परदेशीको रैबारका सचिव रे निरन्तर रूपमा कार्यक्रम परदेशीको रैबारलाई माया प्रेम मार्फत रचना पठाउने मित्र मिलन जोशीज्यू। लेख्दान इसो, गीतका नाममा सबै नहुन् बोल्लु पस्या, फेसन हो हमरो भणी कपडा खोल्लु पस्या। मैना राम्रो असोजको रात काली बर्खाकी, भुल्न लाग्या आफ्नो रीति भित्र्याउना अर्खाकी। दाइना दमौ झ्याली हुन्थी बाजो मसक बिन, ऱ्याप भन्ना डिजे भन्ना धन्य कैलका दिन। डिस्को झाना बियर खाना भै भाच्चा उत्यौली, नजान्ना सगुन फाग नै जान्ना रत्यौली। शिव शिव। कपडाको छिङ्गो छङ्गो बीचमा हाल्या टालो, नै हुनो सिउणीमा सिन्दुर नै त हात बालो। बिसर्या भेषभूषा हमरी सुदूरकी बोली, नधेक्क पाइनो आब आङ्डो गुड्न्यो चोली। कठैबर नधेक्क पाइनो आब आङ्डो गुड्न्यो चोली। नै त जान्ना नै त मान्ना पुर्खानोकी अर्ती, भेषभूषा रहन सहन बिसर्या संस्कृति। कैल न्याउली डाँडाबासी कैल न्याउली पाखा, देउडा निका सुदूरका झिक्कै निकी भाका। अधर्मको नाश होइझौ धर्म सजिरौ, विकृतिको जडो नरौ संस्कृति बचिरौ कठैबर विकृतिको जडो नरौ, संस्कृति बचिरौ, अधर्मको नाश होइझौ, धर्म सजिरौ भन्नान रे सम्झनामा रैबार सुणिबसेका सबैमा मुटुका कुना बठै सम्झिया छु रे कला संस्कृतिको जगेर्ना गद्द कभै जन भुल्या, बाँचुन्जेल भणिबर बिदा हुनान नियमित रूपमा कार्यक्रम मार्फत साथ दिने मित्र मिलन जोशीज्यू। बेलौरी नगरपालिका खजुवा बस्ती 9 को बसाई, पुर्ख्यौली घर, बैतडी जिल्ला दोगडा केदार गाउँपालिका रिम 3 हो रे अच्याल भारतको गुजरातमा छन्। वहीँबठे ड्युटीको समय मिलाइबर कार्यक्रम परदेशीको रैबारलाई माया गरिबर समय मिलाइबर रचना मार्फत साथ दिनान। विशेष धन्यवाद छ मिलन जोशीज्यूलाई। निरन्तर रूपमा कार्यक्रममा सहभागी भइरह्या हाँ त। अब आजको बसाइमा रचनाको सिलसिला यति गद्दौँ। भोलको बसाइमा माया प्रेम बाँड्ला। आज रात टन्न रचना लेख्या रे भोल पठाइदिया। भोलको बसाइमा तमरो माया प्रेम बाँड्ला। अब राखौँ कमेन्टको सिलसिला। को मित्र के भन्नाहन्, डाको लगाइहाल्नौ। हमरा बीचमा आया छन् मनिष बोरा बैरागी, स्वागत छ। डेनियल राज पौडेल अर्थात् धर्मराज पौडेलज्यू, स्वागत छ। हरिदत्त भट्ट, कान्छा घिसिङ, रतन बम ठकुरी, भट्टराई एकल प्रेमी, हरिदत्त भट्टराई, छेत्री दिपेश, राजेन्द्र साउद, पुष्कर मायालु। लेखान राजेन्द्र साउदज्यू सुरुवातमा, आउँदैछ विजया दशैं, पालेको छ खसी, आइजानु बाँझले घर तिहार खाउँली बसी। आइजानु बाँझले घर तिहार खाउँली बसी भन्नान राजेन्द्र साउदज्यू। दादा नमस्कार, निका छौ बा? मेरो नाम राजेन्द्र हो रे, मेरो घर बैतडी जिल्ला शिवनाथ 5 मनकोट 12 हो, अच्याल मुम्बई नासिक बठी बोल्दार्यौँ। कार्यक्रम बहुत निको लागन्छ, टाइम नाइ मिल्दो रे दादा, रात लै सुन्नु भन्नान। धन्यवाद छ बुदी, निरन्तर रूपमा कार्यक्रममा सहभागी भइदिया हाँ। प्रजन बुढा बाजुराबठे स्वागत छ, दाडीवाला दाई मलेसियाबठे स्वागत छ, सुरज अवस्थी, पृथ्वी पन्त, जगदीश प्रसाद भट्ट, राजेन्द्र साउदज्यू आजि भन्नान, हिउन मेघ हिउँचुलीबाट, बर्खा मेघ मालबाट, बाँचिरया भेटोइ जाला समय सालबाट भन्नान। धन्यवाद छ राजेन्द्र साउदज्यूलाई। उसै लेखान टप फ्यान जगदीश प्रसाद भट्टज्यू, आज भोल टच मोबाइल छन् पहिले हुँदा सादा, आज भोल टच मोबाइल छन् पहिले हुँदा सादा, सर्वप्रथम सबैलाई नमस्कार दादा भन्नान जगदीश प्रसाद भट्टज्यू। स्वागत छ जगदीश प्रसाद भट्टज्यूलाई। उसै लेखान पृथ्वी पन्तज्यू, माताले कुटिया लायो तेले धरममा, सालसालै परदेशी हुनु रैछ करममा भन्नान। प्रकाश सर नमस्कार, म पृथ्वी पन्त, बैतडी जिल्ला पाटन नगरपालिका 10 डैँसिली घर हो रे अच्याल सात समुद्र पारी मलेसियाको जोहोर बारुबठी तमरो नियमित श्रोता भन्नान। धन्यवाद छ पृथ्वी पन्तज्यूलाई। लेखान सेरर लक्ष्मी देवीज्यू, आस आस रैबारमा सबै हौस्या जति, दिदीभाइ मिली खेल्या हुन्या निको अति। दिदीभाइ मिली खेल्या हुन्या निको अति, आस आस रैबारमा सबै हौस्या जति भन्नान लक्ष्मी देवीज्यू इन्डियाबठे बैतडीकी चेली। स्वागत छ लक्ष्मी देवीज्यूलाई। लेखान जगदीश प्रसाद भट्टज्यू, नाताले सम्बन्ध हुन्छ, सम्बन्धले जोर, परदेशी रैबार आयो गर भायौ जोर। परदेशी रैबार आयो गर भायौ जोर, नाताले सम्बन्ध हुन्छ, सम्बन्धले जोर भन्नान जगदीश प्रसाद भट्टज्यू। धन्यवाद छ बुदी। उसै लेखान हमरा बीचमा यति बेला सर सेयर त ग्रुपमा रे प्राइभेटमा गद्दु र नौ रे क्या दियो क्या हो नदेखुने भन्नान पृथ्वी पन्तज्यू, सेयर गद्दी पड्ड्या हुन्छ सर, गरिदिया मजाले देखुन्छ। अब राखौँ रचनाको सिलसिला, रचना मार्फत साथ दिने मित्र के भन्नार्यान। साउद अविरलज्यू लेखान सेरर साउद अविरलज्यू लामो रचना पठायो सायद। लेखान इसो, तेरा रोप्या बगैँचाको फुलबाडी डुल्लु छ, जै बेला सम्झना तोइलाई आफैलाई बुल्लु छ। तेरा मेरा मनका कुरा वनपाख्या खोलुन्थ्या, आइगया परेवा जोडी भुँडी कोइ बोलाउन्थ्या। वनकी कोइली राम्री मनमुटुकी मैना, दिनमा बाडुली लाउँला राति आउँला सुइना भन्नान बैतडी दोगडा केदारमा जन्म लिया हुँ रे रिममा अच्याल साउदी अरबबठे उपेन्द्र साउद भन्नान। स्वागत छ साउद अविरल अर्थात् उपेन्द्र साउद बुदी, गीत मार्फत साथ दिनार्या।
अब लेख्खान हमरा बीचमा सुरेन लोथ्यालज्यू, तमले लै कार्यक्रम सेयर नाइ गरिराख्या, अलिक गाह्रो हुन्छ। रचना आज बहुत दिन पछा पठाया रे, राख्या प्रयास गद्दौ, कार्यक्रम सेयर गद्दी पड्या हुन्छ। सुरेन लोथ्यालज्यू भण्णान, दादा नमस्कार, मेरो घर दार्चुला दुहु गाउँपालिका धारी 4 पोक्सी हो रे, अच्याल मलेसियाबठे लाइभ हेद्दार्यौँ। घर छाडी परदेश आउनु सुख पाउला भणी, गरिबलाई हेला अद्दा परदेशका धनी भण्णान, हल्का रमाइलो भण्णान। इसी क्याकी बनाई भगवान गरिबको जुनी, गरिबलाई दुःखै दुःख सुख जति धनी भण्णान। क्याद्यौ, धनी गरिबको पर्खाल छ, खाडल छ, यसलाई हम मेट्टु नाइ सक्का रे ख्याल गरी बस्या, कार्यक्रम सेयर गरिदिया। आया छन् देउडा साहित्यकार हमरा बीचमा प्रकृति पन्तज्यू, लेख्खान इसो, काँ गया ब हौस्या भायौ आइगैछ रैबार, गीत सुण खेल खेल जैकी होइरै सार। गीत सुण खेल खेल जैकी होइरै सार, काँ गया ब हौस्या भायौ आइगैछ रैबार भण्णान प्रकृति पन्तज्यू। धन्यवाद छ प्रकृति पन्तज्यूलाई, स्वागत लगै छ। भट्टराई एकल प्रेमी मेरा भुणदिया दादा भण्णान। भट्टराई बुद्धि तमरो त पैल्ली भुणिसक्या हुँ ब, तमले कार्यक्रम बहुत दिन भया रे नसुण्या रह। म एक फेर नाम लिनौ, यो 22 रचना प्रसारण भए 3 दिनमा, तम मित्रका नाम लिनौ, मेरो रचना प्रसारण भया भणिबरे माण्या रे भोलको बसाइमा लै साथ दिया। कार्यक्रम सुन्नु छाड्यो भने तमरो मेरो नां आयो भन्ने लै हो सकन्छ। भट्टराई बुद्धिको राख्या प्रयास गर्या हुँ रे, राख्या प्रयास भइसक्या छ। सुण्या बुद्धि दोहोर्या। अस्तिको कार्यक्रमबठे अहिलेसम्म 22 रचना प्रसारण भए 3 दिनमा। यिन मित्र छन्, ललिता देवी बिष्टज्यू, पशुपति पाण्डेज्यू, मानबहादुर बिष्टज्यू, रमेश भण्डारीज्यू, प्रकृति पन्तज्यू, मनोज भट्टज्यू, माधव प्रसाद पन्तज्यू, जनकराज अवस्थीज्यू। पहिलो दिनमा। उबछा आजि दीपक साउदज्यू, दिल कठायतज्यू, बेलीको कार्यक्रममा दीपक साउदज्यू, दिल कठायतज्यू, रमेश भण्डारीज्यू, पदम बहादुर खड्काज्यू, नरेन्द्र जोशीज्यू, सुदर्शन थापाज्यू, जयराज जोशीज्यू। आजको बसाइमा रामचन्द्र ओझाज्यू, वीरेन्द्र भट्टराईज्यू, मोहन अधिकारीज्यू, ध्रुव भट्टराईज्यू, मिलन जोशीज्यू, माधव प्रसाद पन्तज्यू रे जगदीश प्रसाद भट्टज्यू। रे हमरा मित्र भट्टराई एकल प्रेमी अर्थात् केशवराज भट्टराईजीको रचना अघिल्लो कार्यक्रममा प्रसारण भएको थियो। तैको लिस्ट हेद्दु पड्डे हो रे नयाँ रचना पठाइदिया बुद्धि भोल राख्नु हाँ, भुट्या जन भण्या तमरो कलम मात्रै चला, साथ दिने म छु, निरन्तर रूपमा साथ हुने हो। तम मात्रै कलम चलाइदिया। धन्यवाद छ बुद्धि, तमरो कमेन्ट आयो, खुसी लाग्यो, देउडा गीत मार्फत साथ दिया। अब लेख्खान पृथ्वी पन्तज्यू पछा प्रकृति पन्तज्यू। प्रकाश भाइको स्वर सुण्या भौतै दिन पाछा, रुन्या मन हँसाइदिन्या हम त तम्रै आशा, रुन्या मन हँसाइदिन्या हम त तम्रै आशा भण्णान दिदी, बहुत बहुत धन्यवाद तमलाई। लेख्खान जगदीश प्रसाद भट्टज्यू प्रकृति पन्तज्यूलाई रिप्लाई। आइर्यौँ हौसिया दिदी रैबारका पाछा, जैका मन जसा गीत कमेन्टमा मचा, जैका मन जसा गीत कमेन्टमा मचा, आइरह्यौँ हौसिया दिदी रैबारका पाछा भण्णान जगदीश प्रसाद भट्टज्यू प्रकृति पन्तज्यूलाई। अंगचन्दज्यू आएछन्, स्वागत छ अंगदज्यू। लेख्खान हमरा बीचमा यति बेला अंगचन्दज्यू, ओ मेरा प्रकृति दिदी खाना खया कि नाइ, कहाँ छन् ललिता फुपू आज आया कि नाइ, कहाँ छन् ललिता फुपू आज आया कि नाइ, ओ मेरा प्रकृति दिदी खाना खाया कि नाइ भण्णान अंगचन्दज्यू आफ्नी दिदी प्रकृति पन्तज्यू रे आफ्नी फुपू ललिता बिष्टज्यूलाई सम्झनान कठै भएर। रेणु भट्ट दामी भण्णान, धन्यवाद तमलाई, गीत मार्फत साथ दिया। अंगचन्दज्यूले आजि लेख्खान, सबैलाई सम्झना मेरो नमस्कार हात जोडी, म पनि दौडेर आयौँ दायाँ बाटो मोडी, म पनि दौडेर आयौँ दायाँ बाटो मोडी भण्णान अंगचन्दज्यू, टप फ्यान नम्बर 1 अंगचन्दज्यू, स्वागत छ पुनः एकपटक। लेख्खान जगदीश प्रसाद भट्टज्यू रेणु भट्टज्यूलाई, दामी भण्या तमले हजुर धन्य तम्रो मन, अरू सबै ठिकै गर्या सेयर गद्दाकन। हरे र अरू सबै ठिकै गर्या सेयर गद्दाकन, दामी भण्या तमले हजुर धन्य तम्रो मन भण्णान जगदीश प्रसाद भट्टज्यू रेणु भट्टज्यूलाई रिप्लाई। अब लेख्खान प्रकृति पन्तज्यू जगदीश प्रसाद भट्टज्यूलाई रिप्लाई।
कमेन्ट गद्दामाइ मुइलै नाइ छु तोइ है कम, आफ्नो जान्नु गरिहाल्ला रैबारमा हम। कमेन्ट गद्दामाइ मुइलै नाइ छु तुइ है कम भन्नान आफ्ना भाइ जगदीश प्रसाद भट्टज्यूलाई रिप्लाई गद्दान प्रकृति पन्तज्यू। कठैबर शब्दकी बयान गद्दै सकिना सकिनो। कमेन्ट गद्दामाइ मुइलै नाइ छु तुइ है कम, आफ्नो जान्नु गरिहाल्ला रैबारमा हम भन्नान प्रकृति पन्तज्यू जगदीश प्रसाद भट्टज्यूलाई। कठैबर आजि लेखान जगदीश प्रसाद भट्टज्यू प्रकृति पन्तज्यूलाई रिप्लाई। धारमा ढिक्की ओखल खैर्या मुसल छ कि, सोधना मुइ भुली गयो गात कुशल छ कि भन्नान जगदीश प्रसाद भट्टज्यू प्रकृति पन्तज्यूलाई। लेखान राजेन्द्र साउज्यू, कि तेल्या उबकी आइजा, कि तेल्या छेकिजा, अग्लो डाँडो निचो होइजा, बाँचकली धेकिजा भन्नान राजेन्द्र साउज्यू माया प्रेम बाँड्नार्यान। काँ बसौ वैशाली धूप रुखमा पात छैन, उडी आउँ त पखेटा छैन, बसौँ त साथ छैन भन्नान। नदिनु सताउने झल्को हाँसो देखिँदैन, देख्नु त दूर दूरै भइग्यो पहाड छेकिँदैन भन्नान एकहोरो लागिरहन मनकी माल पोखान। धन्यवाद छ उदी, इसो साथ निरन्तर दिनार्या। लेखान वीर सिंह नेगीज्यू। पहाड उकालो बाटो हिट नाकि फेरो, सद्दी सद्दी मुइलै आयौँ नमस्कार छ मेरो, सद्दी सद्दी मुइलै आयौँ नमस्कार छ मेरो भन्नान वीर सिंह नेगीज्यू सबैलाई अभिवादन गद्दान। स्वागत छ वीर सिंह नेगीज्यू। आया छन् ललिता बिष्टज्यू। लेखान अंगचन्दज्यूलाई, ओ मेरा अंगत भदु मेरा त धान काटाई, बेली बिजी आज लै बिजी आउँलो भोल बठै, बेली बिजी आज लै बिजी आउँलो भोल बठै भन्नान ललिता बिष्टज्यू आफ्ना भदौ अंगचन्दज्यूलाई। कठैबर लेखान वीरसिंह नेगीज्यू, पहाड उकालो बाटो हिट नाकि फेरो, सद्दी सद्दी मुइलै आयौँ नमस्कार छ मेरो भन्नान। स्वागत छ पुनः एकपटक। उसै लेखान आजि वीरसिंह नेगीज्यू, गैरीगडा घाम पड्डैन पिपलका छायाले, जिउ सुकन्छ मन झुरन्छ अधुरा मायाले, जिउ सुकन्छ मन झुरन्छ अधुरा मायाले, कि त माया बसौ जन बस्या छुटौ जन, मन मिली लायाको पिर्ती कैले टुटौ जन, मन मिली लायाको पिर्ती कैले टुटौ जन भन्नान वीर सिंह नेगीज्यू। कठैबर शब्दकी बोलाइ। अब व्हाट्सएप कल मार्फत साथ दिने मित्र कोही भ्याबरे व्हाट्सएप कल गर्या। उहे पैली आज राखौ आज रचना प्रसारण भएका मित्रको नामावली। रामचन्द्र ओझाज्यूका सन्देश राखेका थिए आज, वीरेन्द्र भट्टराईज्यूका, मोहन अधिकारीज्यूका, ध्रुव भट्टराईज्यूका, मिलन जोशीज्यूका र माधव प्रसाद पन्तज्यूका रे जगदीश प्रसाद भट्टज्यूका सन्देश आज प्रसारण भएका थिए भने भोलको बसाइमा तमरा रचना राखिन्यान आज रातभरि लेख्या रे भन्नु कमेन्ट मार्फत साथ दिने, माया प्रेम बाँड्ने रे कार्यक्रम सेयर गरेर साथ दिने रे हेलो हाई मार्फत साथ दिने तम सबैलाई मुटुका कुनाबठे हार्दिक धन्यवाद दिबर आजको बसाइबठे सात समुद्र पारीबठे कार्यक्रम परदेशीको रैबारबठे सञ्चालक प्रकाश देव भट्ट बिदा माग्गौ। नमस्कार, शुभरात्रि। भोल यसै बेला मिल्ला, अर्थात् नेपाली समयअनुसार 7:15 बजे, भारतीय समयअनुसार ठिक 7 बजे रे अरू देशमा तम छौ भने, मलेसियामा छौ भने 9:30 बजे रे साउदी अरबतिर छौ भने 5 घण्टा तम पछाडि छौ रे उसै अनुसार मिलाइबर साथ दिनाइ रह्या। आजको बसाइबठे छुटिनु अब। खुसी लाग्यो, इसोइ माया निरन्तर पाइरहौँ। रातभरि रचना लेख्या रे भोल धैँ हेद्दौँ कति मित्रको माया रहेछ। खालि मुखैले भनिरहन कि मनबठे माया गरिरहन, भोलको तमरो परीक्षा हुने हो। धन्यवाद छ, छुटिनौ, नमस्कार।